हेलो गाइस, सो आज चाहिँ हामी चिन्डे जाँदैछौँ होइन, हाम्रो केटाहरूसँग।
What's up everybody? हाम्रो दिप्सन सोल्टी, म प्रतीक।
दिप्सन सोल्टी। हामी चाहिँ अब यहाँ चिन्डेको लागि हिँडेको गाइस। यहाँ चाहिँ हाम्रो चिउरा किन्नु हामी हिँडेको। ल जाउँ ल साला उता।
यहाँ पाउँदैन यहाँ। खै देखाउ त कुन चिउरा?
यो
20 रुपियाँ होला हौ भाइ, 20 रुपियाँ पो होला त होइन?
चाहिँ हामीले चाहिँ यो चिउरा किनेको, यो चाहिँ 55 रुपियाँ रहेछ। मसँग चाहिँ पैसा पनि छैन, इसेबाट हाल्नु भनेको।
इसो हाल्नु
अङ्कललाई बोलाएको एकचोटि, बाबालाई।
भाइ, 20 रुपियाँ होला हौ। ल्याउनु त बारकोड ल्याउनु त खै।
बाबालाई बोला न त।
अरू के किन्नुपर्छ हेर्नुपर्छ।
ए यहाँ रहेछ। हामीलाई चाहिँ अब चिउरा किनेर पनि आइसक्यौँ। यहाँ ब्यागमा टक्कसँगले बसिरहेको छ हाम्रो चिउरा चाहिँ।
अरे उयो पो अरे त ग्रे पो अरे।
सनसेट पनि यहाँ चाहिँ हुँदैछ। यो घर यहाँ चिन्डेको बाटो सर। मेरो केटाहरू चाहिँ जाँदैछ sir।
Hello sir, big fan sir हाम्रो।
ओ तिमी मेरो सब्सक्राइबर हो क्या भन न, यो पनि मेरो सब्सक्राइबर।
हजुर हजुर, हामी हो एकदम। सरलाई सर भ्लग गर्नु जानु हुँदै रहेछ अनि हामी यसो बिग फ्यान भनेर होइन सरलाई पछ्याउनु खोजेको।
यहाँदेखि जाने हामी। हो बिग फ्यान भन्नु चाहिँ म चल्छु कि अलिकति। या।
हाम्रो सरलाई निकै सपोर्ट गर्नु होला है त सरहरू।
यो साला हामी चाहिँ लोभीहरूको टोल जाँदैछौँ। साला तिनीहरू 200 रुपियाँ भनेर ऊ पनि जानु मानेन। त्यो चिन्डे पनि चोरहरू चाहिँ लास्ट फटाएको तिनीहरू सालाहरूलाई।
सरलाई सपोर्ट गर्नु होला, सर निकै मेहनत गर्नुहुन्छ है।
लास्ट चुइया टोल हो त्यो, यता साला यता टोल चुइया टोलहरू।
तिनीहरूले हेर्छ।
र हामी चाहिँ हाम्रो साथी प्रतीकको घरमा आइपुग्यौँ। उसलाई चाहिँ पिकअप गऱ्यौँ। अघि हामी सामान बिर्सेर फेरि उसको घर आएर चाहिँ हामी यत्रो ठुलो छ साला उसको घर चाहिँ। यो नै हाँस्दैछ मेरो। यो लोभीहरूको गाउँ चाहिँ यता कटिसक्यौँ हामी।
हाम्रो प्रवेश सोल्टी। मलाई
साला लोभी चोरहरूको गाउँ चाहिँ। हामी कुनको पुल पो हो त्यो माथिको?
13को पुल।
ए अँ 13को पुल चाहिँ यहाँदेखि अब हिँड्छ सर।
13को पुल तपाईँ पनि सजेसन गर्नुहुन्छ या तपाईँलाई पनि आउनु मन छ हाम्रो यो तिनजनाको ग्रुपमा यसरी जानु, हामीलाई सम्पर्क गर्दा हुन्छ अरविन्द सरकोमा।
सम्पर्क गर्दा हुन्छ। हाम्रो फोन नम्बर चाहिँ टिटिटी टिटिटी।
उसले डिस्क्रिप्सनमा हालिदिन्छ उसको फोन नम्बर चाहिँ।
डिस्क्रिप्सनमा हालिदिन्छ। तर डिस्क्रिप्सन भनेको थाहा छैन साला, बोल्नु भन्नु नै आउँदैन त्यो के।
सब्सक्राइब हो।
सब्सक्राइब। सनसेट हो कि सन।
ओइ माछा मार्ने मान्छे।
सर बाइक पनि पानी धारा खान्थाम, पानी खान्थाम अरू धारा खानेहरू साला। दिप्सन र प्रतीक चाहिँ जाँदैछ। ओ
ल हाम्रो 13को पुल भनिन्छ।
13को पुल पनि आयो यहाँ चाहिँ टक्कसँगले। 13 यो चाहिँ झुर्लुङ्गे लचाक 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 साला कस्तो लच्किन्छ। त्यहाँ चाहिँ ऊ अर्को ठुलो पुल पनि छ, त्यहाँ चाहिँ अलिक घुम्नु पर्छ साला। हामी अल्छीले यतैबाट आएको।
यो चाहिँ रोड जाने बाटो हो क्या
म चाहिँ कुदेर यिनीहरूको भ्यू लिन्छु। मेरो पनि ल्याइदेऊ न एउटाले।
ल ल
यो तिमी गर्ने
हाम्रो जानुपर्ने डेस्टिनेसन चाहिँ कुन भयो चिन्ने त यहाँबाट? माथि होइन सिधै। हाम्रो सोल्टी हिरो, हाम्रो अर्को सेकेन्ड हिरो टाढो हुनुहुन्छ होइन। ओहो सनसेट घाम लागिसकेको त आजभोलि 6:56मै कत्रो घाम लाग्नु थालेको यार। मलाई चाहिँ अब अरविन्द साथी जस्तो यस्तो क्यामेरा घुमाएर यस्तो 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 गर्नु आउँदैन कि खबर आएको मैले।
सिक्नुपर्छ हामी चाहिँ टक्कसँग केटाहरू सर। अब चाहिँ माथि पुगेर चाहिँ बिचमा चाहिँ पुगेर हामी फेरि रेकर्डिङ चालु गर्छौँ। त्यहाँ चाहिँ एउटा मोटे अङ्कल पनि आउनुहुन्छ टक्कसँगले।
त्यति बेलासम्म स्टे ट्युन बेबी।
ओ
घर
च्यातिन्छ फेरि। हामीले त उमा किनेको थियो एक्सपोमा साला सस्तोमा।
ए अँ उसँग त मै गएको थिएँ।
हो
सँगै एउटा
ल हेर्न सक्नुहुन्छ 13 पुल पनि कट्यौँ हामी चाहिँ। सर त्यहाँ स्पिकर बजाउनुको लागि रोकेको केटाहरूले चाहिँ स्पिकर बजाएर जाने भनेर चाहिँ टक्कसँगले ब्लुटुथ कनेक्ट हुँदैछ यहाँ Q3।
कुन अरे? Q3।
यहाँ चाहिँ काम पनि चल्दैछ।
कुकुर अरे उठेछ
यो के बनाउनु आँटेको काम यहाँ चल्दैछ। सबै के बनाउनु आँटेको यत्रो ठुलोहरू यहाँ चाहिँ
मान्छेहरूले नि सुत्नै दिँदैन यार भन्दा अरे कुकुरहरू।
होटेलै होटेल छ। प्रतीकको यो चाहिँ कुकुर, यो चाहिँ दिप्सन, त्यो कालो चाहिँ म हो।
कुन चाहिँ अरे म?
तिमी यो सुरुको, तिमी ऊ चाहिँ यो, ऊ चाहिँ यो, अनि त्यो चाहिँ म हो।
जुनमा नि बजाउनु एउटा मिठो। किन ल
ल गीत पनि सुन्नु सक्नुहुन्छ तपाईँले चाहिँ।
थोरै 10 सेकेन्ड मात्रै बजाउ, फेरि कपिराइट हानिदिन्छ।
ए कुकुर चाहिँ यहाँ बाँच्दैछ साला। ओ कुकुर चिन्डे कुकुरमा बाँच्छ। हामी चिउरा ए के पो चटपटे लिनु हिँडेको, ल बसौँ यहाँ। हो, हामी चटपटे पसलमा यहाँ दुईजना।
यो फेरिमा बस्छु एकछिन कि हिँड्ने?
अँ, जाने अब। चटपटे।
एकछिन लुगा फेरि चाहिँ मलाई
साला के हो? ए, यहाँ चाहिँ पङ्खा छ नि त। पङ्खा रहेछ यहाँ चाहिँ। पङ्खा पनि कति फेरि उयो छोटो।
कति खिचेको फेरि र।
साला पङ्खा लास्ट छोटो रहेछ। हामी चाहिँ बिचमा आइसक्यौँ अब, चिन्डेको बिच रोडमा। आधी बाटो चाहिँ कभर भइसकेको छ। केटाहरू जाँदैछ यहाँ अगाडि दिप्सन, साइडमा प्रतीक छ। म चाहिँ लास्टमा। साला यो अल्छेले चाहिँ मलाई पनि दुई दुईवटा ब्याग भिराएको छ मास सालाले। यो चाहिँ थाकेर ओहो हो सरर भ्यू साला यहाँको वान लभ भन्दैछ यो गीतले पनि। मासु पनि।
मेरो जीवन।
त गाइस, हामी चाहिँ अब यहाँ रेस्टको लागि एकछिन बसेको, हालत पुरै खराब भइसक्यो। सरले पानी खाँदैछ, यहाँ अर्को डान्स गर्दैछ।
डान्स गर्दा।
यहाँ साला ब्रोइलर फार्म रहेछ यो चाहिँ। यहाँ चाहिँ यो चाहिँ घर रहेछ, पसल। अस्ति यहाँ बसेको बेला यहाँ अझै 3 किलोमिटर जति छ होला हामी हिँड्नुपर्ने, होइन है? हामी चाहिँ आधी बाटो कभर गरिसक्यौँ। टक्क केटाहरू पनि भर्खर आइपुग्यो यहाँ, ऊ पनि आइसक्यो। हामी चाहिँ आधी बाटो अब अझै आधी ऊ त्यहाँ टपमा पुग्नुपर्ने छ। टक्कसँगले यति माथि पुग्नुपर्ने छ, अझै अझै कति हिँड्नुपर्ने छ गाइस हो। मेरो केटाहरू चाहिँ यहाँ आइसक्यो। यो चाहिँ एउटा पसल छ यहाँ चाहिँ भित्रपट्टि। अनि हामी चाहिँ अब यो सर्टकटबाट जान्छौँ, यो सर सर्टकटबाट 15 कति मिनट, 9-10 मिनटमा पुगिन्छ होला, होइन है केटा? जाउँ जाउँ जाउँ। साला धरानको भ्यू। अफरोडिङ हान्दै हामी चाहिँ केटाहरूसँग। ल ल ल ल ल। सागहरू रोपेर यहाँ गाउँघरमा यस्तो दामी तरिकाले सागहरू रोपेर यस्तो उकालो चाहिँ गाँड मस्किन्छ हाम्रो।
बगरमा पनि बस्ती छ है तल। कोसी होइन
बाबा।
कोसी देखाउन।
कोसी साला कोसी देखिँदैन त, टाढा छ त्यो कोसी त उतै।
तर उयो यस्तो लाइन त देखिरहेको छ।
लाइन त अलिअलि देखिन्छ। यो चाहिँ पुरानो टाइपको घर रहेछ। यता चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ पुरानो टाइप क्लासिक घर चाहिँ यहाँ चाहिँ रहेछ। फुलहरू पनि टक्कसँग दामी हेर्न सक्नुहुन्छ यहाँ पुरानो घर। हामी चाहिँ डाँडामा जान्छौँ अब, चिन्डे पुगेर कन्टिन्यू हुन्छ रेकर्डिङ। यहाँ चाहिँ हामीले साला सर्प पनि देख्छौँ।
लाई गोमान होला यार यो।
यो त जिउँदै रहेछ, कसले यहाँ किटिदिएको रहेछ क्या टाउकोमा?
गोमान होला यार यो त।
ए
पसाउँछ है ओइ। सर नचला न।
ओ नचल छोड्नु।
अनि चल्दैछ क्या,
ओ मासु बले तिमीले चाइनामा त खान्छ त पकाएर
यसलाई कसले मारेर चाहिँ यहीँ यस्तो गरिदिएको रहेछ।
मारेको हो।
मारेको होइन। एउटै छ।
साला लो थाक्यो।
मारेको त
हात्तेरी सर्टकटै सर्टकट आएको, त्यो कसले मारेर फ्याँकिदिएको रहेछ।
यो त गोमन होइन।
कस्तो जुम आएछ साला, लो थाक्यो। तपाईँहरूलाई यहाँको म अपडेट पनि दिउँ। यहाँ चाहिँ साला हिजो अस्ति नै एमटिभी अनिस आएको थियो, मासालाले मलाई हेरेर पनि नहेर जस्तो गरेर गयो चोरले। के खसाउँदैछ केटाहरूले चाहिँ अब। फाइनली गाइस चिन्डे आयो। यहाँ माथि एउटा होटल छ,
चिन्डे छ। हामी गलेको छैन, पसिना मात्रै आएको।
आइसक्यो। त्यहाँ माथि सक्यो, त्यहाँ सकिँदैन होला,
किन सकिनु सक्छ चिन्ने, गलेकै छैन।
म त गलिसक्यो,
कुद्यौँ कुद्यौँ म्यान।
थाकिसक्यो। अँ कुद साला, कुद्छु। चिन्डे चिन्डे आयो चिन्डे, त्यहाँ होटल।
ठ्याक्कै पुग्यो, गीत पनि सकेको ठ्याक्कै।
गर्दिशों के बादलों पे चढ़ के वक्त का गिरेबां पकड़ के पूछना है जीत का पता, जीत का पता।
फेरि यहाँ अब हामी चाहिँ यहाँ आइसक्यौँ अब चिन्डेको डाँडामा। अनि
रेडी।
बस्दैछौँ। कसको घर हो साला थाहा छैन हामीलाई चाहिँ। यहाँ कसको घर हो यो घर पनि हामी बन्द रहेछ साला यो घर चाहिँ अलिकति। यो गाई चाहिँ हेर्नु सक्नुहुन्छ, फोटो सेसन हुँदैछ हाम्रो साथीहरूको। अनि फोटो सेसन भएर चाहिँ अब हामी चाहिँ लाग्छौँ चिन्डे भ्यू टावरतिर। अनि त्यता गएर चाहिँ हामी उयो खाजासाजा खान्छौँ, साह्रै भोक लागिसक्यो। अनि यतातिर चाहिँ अस्तिकै म चाहिँ भ्लग बनाएको थिएँ, अस्तिकै बाटोतिर आएको छु म चाहिँ केटाहरूसँग टक्कसँगले। यता मासतिर चाहिँ म जानु पाएको थिइनँ, अनि अब चाहिँ जान्छु। यहाँ चाहिँ घर पनि रहेछ, एकजना मान्छेहरू पनि रहेछ। अब हामी चाहिँ जान्छु लाग्छौँ अनि खाजासाजा खान्छौँ। भोकले चाहिँ फाँक भइसकेको छ। ब्यागमा चाहिँ यहाँ चिउरा र चटपटे रहेछ मेरो चाहिँ। त्यता अरू साथीहरूले पनि बोक्दैछ। साला कहाँ फसेर यहाँ गाँडा गुर्चा भइहाल्यो नि बाटो थाहा नभएर। यसलाई भन्छ गाई चाहिँ असली एडभेन्चर ट्र्याकिङ।
हामी
हामी
झन्डै चिप्लेर झऱ्यो। म चाहिँ अब त्यस्तोमै हुर्केको, बाबाले चाहिँ अब कसरी गर्नुहुन्छ थाहा भएन मैले होइन।
यो चाहिँ रुद्रको बोर्ड रहेछ साला यहाँ एक दुईवटा। यहाँ चाहिँ बाटै छैन। ए उ त्यहाँ रहेछ यसरी।
अँ कान्छ कान्छ।
उकालो पर्छ त
छिटो जाऊँ छिटो जाऊँ केटा हो।
कहाँ हिँडेको यत्रो?
यतादेखि यस्तो छ बाटो
माथि चौतार रहेछ है, त्यहाँ बस्नु।
केटाहरू चाहिँ।
माथि पुगेर
कहाँ कसको घर आयो यो चाहिँ बाटो थाहा नभएर बहुत दुःख पाइयो साथीहरू। यहीँ घर रहेछ। ओ यो घरकोमा खाइदिने केटाहरू जाँदैछ। अब फेरि हामी यो यस्तो रोड हिँड्नुपर्छ साला, लास्टै गाह्रो। यता माथितिर चाहिँ गाउँ पनि रहेछ। हामीले चाहिँ बसेर खाने ठाउँ अलिक शीतल ठाउँ खोजेको, शीतल ठाउँै छैन रहेछ यतातिर चाहिँ। त्यही भएर कहाँ त्यो एउटा त्यो साथी चाहिँ साला त्यसको चाहिँ भेष हराएर ओइ म त अड्केँ त। ए
अहिले त दिसम पाउँछ
हँ
त्यो त बाह्र रहेछ त।
बार रहेछ साला, बस्ने ठाउँमा हामी हिँडेको। ए यहाँ रहेछ नि त बाटो, किन हामी त देख। ए
हेर्दा पर
डिसमको उपर रहेछ छ्यात्तै। यतातिर चाहिँ गाउँ छ दामी। अङ्कलले चाहिँ यहाँ गोड्नु हुँदैछ। यो के गोड्नु भएको, कति सब्रेको मकै। फेरि हामी फर्क। हजुर
कता हिँड्नुभएको भयो?
यता मासतिर अङ्कल घुम्नु हजुर हिँडेको। हामीले त बसेर खाने ठाउँमै पाएनौँ।
बसेर
शीतल ठाउँ खोजेको कि
ए अहिले त शीतल ठाउँमा माथि नै जानुपर्छ।
माथि हुन्छ ल, गर्दै गर्दै अङ्कल। ल हामी गयौँ गयौँ, जाउँ जाउँ जाउँ। त्यो साला हराउँछ ल। यहीँ बस्नु ल अब,
ल
त्यहीँ बस्छौँ हामी। त्यो अलिअलि शीतल छ त्यहीँ बस्नु पर्ला जस्तो।
त्यो त बार पऱ्यो।
त्यो त साला स्कुल हो कि के हो यो?
उता माथि पनि पुरै
हामी चाहिँ गाईचरो यहीँ बस्यौँ है, कहीँ ठाउँ नपाएर टक्कसँगले खानाको लागि।
धन्न घर उठेपछि न
धन्न यहाँ अलिअलि आउनु ऊ चाहिँ भेटियो, त्यो पो बस्ने ठाउँ चाहिँ। अरू यहाँ शीतल शीतलै रहेछ, तर रोडमै पऱ्यो ठ्याक्क। आधा चटपटी चाहिँ हामीले खानु थालिसक्यौँ यहाँ टक्क आएर पनि।
मलाई यहाँ देख्न।
हामी चाहिँ अब चियर्स केटा हो ल, हाममा गरिदिउँ हाममा।
ओए होए
मासु हाममा।
जन्म
सो गाई चाहिँ हामी चाहिँ अब घर फर्किसक्यो खाजासाजा खाएर। यहाँ थकाइ मार्नु बसेको बरपिपलमा केटाहरू चाहिँ यहाँ पछाडि छ बस्दैछ।
यो बाटो कति पेट्रोल पम्प
अनि टक्कसँगले हामी चाहिँ अब फर्क्यौँ यहाँ हिँडेर पनि आइसक्यौँ, खाजासाजा खाएर झरेर घर पुग्न लागिसक्यौँ भन्नाले पनि बिचमा छौँ।
यो
डाइरेक्ट अब घर पुगेर घर आइसक्यौँ। सो हाम्रो प्रतीक दोस्त चाहिँ जानु आँट्यो होइन। ल दोस्त राम्रोसँग जाऊ।
ल
ल उसको चाहिँ घर चाहिँ यता हो। हामी चाहिँ अब यो र म चाहिँ हामी जान्छौँ अब फेरि घर पुगेर आइसक्यौँ। हामी चाहिँ झरिसक्यौँ साथी हो। आजको भ्रमण चाहिँ यस्तै भयो। घर आइयो है, घर आइयो। ल जाँदैछ दोस्त, welcome साथीहरू। अब चाहिँ हामी घर आइसक्यौँ टक्क पारामा चिन्डे सिन्डे घुमेर। आजको यात्रामा कस्तो भयो भाइ?
Good good good, दामी दामी।
दामी भएछ। हामी चाहिँ यही फेरि हाम्रै गल्लीमा आइपुग्यो। हाम्रो अब घर छिर्छौँ। साथी पनि लागिसक्यो आफ्नो बाटोमा, रेस्ट गर्ने होइन अब त हद्दु थाकिएको छ। घर गएर मुखसुख दिएर अब गेट पनि खोलौँ। घर आयो साथीहरू। यस्तै छ आजको ब्लग चाहिँ यहाँ एन्ड गर्नु गइरहेको छु म।
म तपाईँको भ्लगमा हालिदिँदैछ। ऊ तपाईँको बेइज्जत हान्दैछ, भ्यात्त परेको भिडियो बनाइदिँदैछ।
हानेको छुइनँ मैले। ला क्लास चाहिँ कहाँबाट आउनु भएछ? ओ बहिनी, तिमी स्कुल गयो गयो नि, तिम्रो मम्मीलाई म सुनाइदिन्छु। यता हेर त। हेलो।
नाटक।